सरकारले गलत काम गरेका गलत कामहरू अथवा चाहिँ लोकतन्त्र विरोधी, संविधान कार्यान्वयन नगर्ने, कानुन विधि, कानुनी राज्य र विधिको शासनसँग मेल नखाने, हैन, जनताका अपेक्षाहरूसँग मेल नखाने कामहरूका बारेमा त्यहाँ प्रश्न गर्यो, विरोध गर्यो र यसरी जानुपर्छ भनेर सल्लाह सुझाव दिनेलाई चाहिँ ज्यान मार्नेसम्मका धम्की आउने यो खालको परिस्थिति। र पछिल्लो समय यसको शिकार म पनि बनेको छु, नराम्रै पनि बनेको छु। मैले त अस्ति त्यो सामान्य हिसाबले मैले एउटा दुईवटा घटना मात्रै भनेको, मैले धेरै ठुल्ठुला धम्कीहरू अहिले पनि खाइरहेको छु। विदेशबाट पनि त्यसरी नै गर्छ। मैले हिजो मात्रै परराष्ट्र मन्त्रीसँग सल्लाह गरेँ सदनमा, यो विदेशमा गएर रहेर वाट्सएपमा फोन गर्ने, मेसेन्जरमा फोन गर्ने, कहिलेकाहीँ केही मान्छेहरूको इम्पोर्टेन्ट पनि होला भनेर उठायो, सिधै मारिदिने। अनि अपराध के त अथवा चाहिँ गल्ती के त भन्दा सरकारको विरोध गरिस् है, बालेनको विरोध गर्न पाइन्छ, रविको विरोध गर्न पाइन्छ भन्नुहुन्छ, तिमीहरूले चाहिँ के गरेको छ भन्नुहुन्छ। यस्तो खालको परिस्थिति बनाएको छ र यो विडम्बनापूर्ण छ। यो जब सरकार बनिसकेपछि त्यसका सकारात्मक कामको प्रतिरक्षा गर्ने अथवा प्रशंसा गर्ने र नकारात्मक कामको आलोचना गर्ने काम जिम्मेवारी दायित्व सबैको। सरकारले उसले आफ्नो र उसले चाहिँ कसैलाई काखा पाखा गर्ने अथवा सेलेक्टिभ जस्टिस चाहिँ सरकारको तर्फबाट हुनु हुँदैन, आखा पाखा भन्ने हुनु हुँदैन। र हामीलाई यो सरकारको विरोध गर्ने हैन, यस्तो परिस्थितिमा सरकारको विरोध गर्ने, आलोचना गर्ने रहर होइन भन्ने कुरा मैले अघि नै भनिसकेँ। यो सरकारले गरेका 100 दिनमा यसले त आफ्नो आत्मरतिमा त सुशासन हामीले गऱ्यौँ भन्छ हैन। सुशासन कहाँनिर भयो ल मलाई बताइदिनुहोस् न। सुरुमा लाइसेन्स घर घर दिन्छु भन्यो, त्यसलाई सुशासन मान्ने? एकै दिनमा लाइसेन्स भोलि दिन्छ, कति दिनसम्म टिक्यो त्यो? एक हप्ता 10 दिन 15 दिन। अहिले पाउनुहुन्छ तपाईँले, भोलिकै दिनमा लाइसेन्स पाउनुहुन्छ। मलाई यहाँ म्यासेज आइरहेको छ 4-5वटा, नेसनल आइडी कार्ड राष्ट्रिय परिचय पत्र भन्छ, राष्ट्रिय परिचय पत्र बनाउन थालेको आज के अरे एप्लाई गरेको एक हप्ता 10 दिन भइसक्यो, अहिलेसम्म के आउँदैन, के गर्ने होला भनेर मलाई म्यासेज आइरहेको छ। लाइसेन्स पनि दियो, त्यो चिप्स नभएको लाइसेन्स दियो होइन, चिप्स नभएको लाइसेन्स है। पासपोर्ट तपाईँले घर घरमा पुर्याउँछु भन्थ्यो, दुई चारजनाको एकदम चटकी देखाउनु स्ट्यान्ड बाई केही गर्यो भने त चटकी देखाउनु भएको, अहिले मान्छेको घर घरमा पासपोर्ट पुगेको छ। उसको पासपोर्ट काण्ड घटाएर घटाएर यहाँ के के भइरहेको छ देखिरहनु भएको छ। केलाई मान्ने सुशासन ल भन्नु न। आफ्नो काँधमा जिम्मेवारी आउँछ, आफ्नो काँधमा जिम्मेवारी भएका ठाउँमा चाहिँ हामीले सही ढङ्गले त्यो कार्य सम्पादन गरेनौँ, जिम्मेवारी वहन गरेनौँ, जनतालाई केन्द्रमा राखेर जनतालाई को हितमा हुने गरी, लोकतन्त्रको हितमा हुने गरी काम गरेनौँ भने प्रश्नहरू आउँछन्, यो स्वाभाविक छ। र प्रदेश का सन्दर्भमा जे हिजोबाट नयाँ चाहिँ परिस्थिति निर्माण भएको छ त्यो दुःखद छ। र छिटोभन्दा छिटो एमाले, कङ्ग्रेस लगायतका नेपाली कम्युनिस्ट पार्टी लगायतका चाहिँ दलहरूले, नेतृत्वले यसबारेमा छलफल गरेर एउटा निष्कर्षमा छिटै पुग्नुपर्छ। र त्यहाँ जुन प्रकारको एउटा भ्याकुम सिर्जना भएको छ र जुन प्रकारको एउटा गलत म्यासेज प्रवाह भइरहेछ त्यसलाई चाहिँ रोक्नुपर्छ। समस्या अब त्यही होला, त्यहाँ जस्तो सुदूरपश्चिममा अलिक बढी समस्या भएको देख्छु म होइन। त्यहाँको सरकार सञ्चालनमा सहभागी भएका जो मुख्यमन्त्री मन्त्रीहरू जो जो छन् तिनीहरूको कार्यशैली होइन, एकअर्काप्रतिको चाहिँ अविश्वास, इगो, जनताका चाहिँ पक्षमा जनताका इस्युहरूमा केन्द्रित हुने भन्दा पनि आफ्ना विषयहरूलाई बढी प्रधान बनाउने यी विषयहरूले समस्या भएको जस्तो लाग्छ। त्यो गलत छ।